नेपाली समाजमा एउटा कहावत निकै चर्चित पनि छ। त्यो कहावत के हो भने सङ्गत गुणको फल भन्ने हो। अब कुरा आउँछ जीवनमा सङ्गतै नगर्नु त कसैको, यो पनि भएन। हामी सङ्गत कसको कसरी गरिरहेका छौँ र त्यसलाई हामीले कसरी बुझिरहेका छौँ, व्यवहारमा लागू गरिरहेका छौँ भन्ने मुख्य कुरा हुन्छ होला। आज म यही विषयमा तपाईँलाई केही तथ्यगत कुराहरू राख्छु र जानकारी पनि गराउँछु। विशेष त हाम्रो अहिले देखिएको युवा पुस्ताहरूको बिचमा सङ्गतको कमी र बहस, क्षमता, प्रतिभाभन्दा माथि केही जस्तो देखिन्छ। जीवनयापनको क्रममा धेरै मान्छेहरूसँग हामीले धेरै तरिकाले सङ्गत गर्नुपर्ने हुन्छ। यो सासो स्वात्य कुरा पनि हो। सबैसँग सङ्गत हुन्छ, सबैसँग हामीले सम्बन्ध जोडिएको हुन्छ भन्ने पनि हुँदैन। अर्थात् सबैसँग हामी सङ्गत गर्दैमा वा उसँग हाँस्दै बोल्दै गर्दा सङ्गतै हुन्छ भन्ने पनि हुँदैन। यसको अर्थ चाहिँ कसरी लाग्छ भने, जस्तो सङ्गत गर्न मानिसले निश्चित आधार खोज्ने पनि गर्छ, होइन? त्यो निश्चित आधार भनेको के हो भने बस्दा हाँस्दा केही कुरा मिलोस्, काम व्यवहार पनि मिलोस्, मन मिलोस्, अनि बल्ल आकर्षण भएर सङ्गतको कुराहरू आउँछ होला। जस्तो हामीसँग न विचार मिल्छ न मन मिल्छ भने हाम्रो सङ्गत नहुन सक्छ नि। जस्तो नेपाली राजनीतिमा पनि त्यस्तै हो। बाहिर हाम्रो आवरणमा कम्युनिस्ट भनिरहेका छौँ, तर त्यहाँ न विचार कम्युनिस्टको, न कम्युनिस्टभित्र नै विचार मिलिरहेछ, न त्यहाँ मन नै मिलिरहेछ, न केही पनि मिलिरहेको छैन। यद्यपि हामी कम्युनिस्ट हौँ भनेर भनिरहेका छौँ, जनताहरूलाई एउटा गुमराहमा पार्ने कोसिस गरिरहेका छौँ। यद्यपि देखिहाल्छ, होइन? सो बिरालो बाघ बन्छु भनेर त त्यो सम्भवै छैन। आखिरमा म्याउ म्याउ नै गर्नुपर्छ, होइन? त्यस्तो देखिन्छ। त्यो सङ्गतको कुरा गरिरहेको थिएँ क्यारे मैले। मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो, गतिलाको सङ्गत गर है केटा, गतिलाको सङ्गत गर। अब बुढापाकाले भनिरहेको यो सम्झिरहँदा पनि गतिलो को गतिलो को अगतिलो भनेर कसरी छुट्याउने भन्ने पनि एउटा निकै अग्नि परीक्षा हो जस्तो लाग्छ मलाई। कतिलाई व्यवहार गरेपछि चिनिन्छ भने कतिलाई चिन्ने लामो समय पनि लाग्न सक्छ, होइन? विद्वानहरू भन्छन्, तपाईँ कस्तो खालको मान्छे हो भनेर चिन्न बुझ्न तपाईँको निकटका साथीहरूको सङ्गत आवश्यक हुन्छ। त्यो तपाईँका निकटका जो मानिन्छन् ती चारजनासँग केही बुझियो भने तपाईँ कस्तो हो भनेर बुझ्न सकिन्छ भन्छन्। फटाको साथी फटा नै हुन्छ अरे, चोरको साथी चोर नै हुने भइ नै हाल्यो, होइन? त्यस्तै सज्जनको साथी सज्जन हुन्छ, किनभने उनीहरूको एकअर्काको काम र विचार मिल्छ, त्यही भएर उनीहरू सङ्गत गर्ने गर्छन्। कामकाज सकिएपछि चटक्कै सङ्गत गर्न पनि छाडिदिन्छन्। हामीले त्यो देख्छौँ। सङ्गत भनेको जहिले पनि बुढापाकाको गर्नु भनेर अर्थ दिइरहेको पनि सुनिन्छ, तर त्यो चाहिँ त्यो मात्रै सङ्गत हुँदैन, बुढापाकाको मात्रै सङ्गत गरेर हुँदैन। सो यो पनि हामीले अलिकति बुझ्नुपर्ने अवस्था हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने मैले बुझेको, जसरी हामीले सङ्गत भनेको ठुला बडाको छेउमा बसेर गफ सुन्ने, कार्यक्रममा सहभागी हुने क्रमले पनि उनीहरूको प्रभाव पर्दै जान्छ। अब त्यही पनि सङ्गत हो भनेर नबुझौँ। बिस्तारै बिस्तारै व्यवहारले जितेपछि बुढापाकाले पनि विश्वास गर्न थाल्छन् र उनीहरूमाथिको सान्निध्य प्राप्त पनि हुन्छ। अनि हामी पनि बुढापाकाको सङ्गतमा पर्न सक्छौँ, नत्र भने बुढापाकाले हामीलाई चाहिँ यिनी केटाकेटी हुन्, केही जानेको हुन्नन् भन्ने नजर पनि लाउँछन्। र अहिले पनि नेपाली राजनीतिमा त्यस्तो देखिएको छ कि युवाहरूलाई पत्याउन, युवाहरूको जुन जोस जाँगर छ, जुन शक्ति छ उनीहरूसँग, जुन एउटा उनीहरूसँग प्रतिभा छ, आइडियोलोजी छ, त्यसलाई पनि डेमकेयर गरेर सो यिनीहरू केही पनि जान्दैनन् भन्ने टाइपले चाहिँ गरेको देखिन्छ। हामीले त्यसलाई, त्यो पनि कस्तो हो भने सङ्गत गुणको फल भनिरहँदा हामीले त्यो कुरालाई चाहिँ देखाउन सक्नुपर्छ, त्यो विश्वास दिलाउन सक्नुपर्छ र उनीसँगै एकाकार गर्ने वातावरणको सिर्जना तपाईँ हामीले नै गर्ने हो। कतिको चाहिँ उमेर सानो भए पनि ठुलो उमेरकाहरूसँग र कतिको सानो उमेर भए, कतिको ठुलो उमेर भए पनि सानो उमेरसँग सङ्गत हुनसक्छ। उमेरको कुरा भन्दा अनि विचारको कुरा पनि त्यस्तै हो। कसले नेपाली साहित्यका एकजना अराजक कवि ह्याङ्गुक अज्ञातले भनेका थिए, विचारको बहस भइरहँदा नयाँ पुस्ता भनिरहँदा केलाई नयाँ पुस्ता मान्ने, उमेरलाई मान्ने कि विचारलाई मान्ने? उमेरलाई मान्ने भने त जसलाई पनि भन्न सकिन्छ होइन। कविता लेखिरहेका केही कविहरू छन्, कथा लेखिरहेका केही कथाकारहरू छन्, उनीहरूलाई मान्न सकिला। तर विचारकै भन्ने भने 70 वर्षभन्दा 70 वर्ष बुढो खगेन्द्र सङ्ग्रौला नै युवा हो वा त्यो नयाँ पुस्ता हो जसले नयाँ नयाँ विचारहरू जन्माइरहेको छ भनेर भन्नुभएको थियो। मलाई एकदमै त्यो भनाइ मन परेको थियो। हामी विचारले नयाँ पुस्ता बन्ने कि वा नयाँ विचार धारणाले हामी नयाँ बन्ने कि हाम्रो उमेरले नयाँ वा फरक कुराहरू चाहिँ गर्ने भन्ने चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ। यो पनि सोच्नुपर्ने विषय छ। अब अर्को कुरा चाहिँ कतिपयले चाहिँ केसम्म भन्ने गर्छन् भने कतिको चाहिँ उमेर सानो भए पनि ठुला उमेरकाहरूसँग र कतिको सानो उमेरकाहरूसँग पनि सङ्गत हुन्छ भनेर मैले भनिसकेँ। यस्तो मान्छे भएर पनि के त्यस्ताको सङ्गत गरे होला जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई होइन। तर उमेर तलमाथि भए पनि मन मिल्छ, विचार मिल्छ, कम्तीमा भौतिक आकर्षण पनि हुन्छ होइन। यसले गर्दा सङ्गत जायज हुन्छ। कुनै काम विशेषले सङ्गत गर्नु र सुख दुःख साट्न सङ्गत गर्नु फरक कुरा हो भनेर पनि हामीले बुझ्न जरुरी हुन्छ। जस्तो कतिपय सङ्गत कार्यालयमा सीमित हुन्छन्, मानिसको सयौँसँग चिनजान हुन्छ, तर मनको कुरा साट्न लायक साथी 4-5 जना पाउन पनि मुस्किल पर्छ। त्यसो त यो मानवता हराएको समाजमा छौँ हामी, मानवता हराएको देशमा छौँ, संवेदना हराएको देशमा छौँ, यो झन् कठोर हुनसक्छ। कतिपय समयमा असल साथी पनि खराब सङ्गतमा परेर बिग्रिएको पनि हुनसक्छ। हामी नेताहरूलाई पनि नेताका ती कर्णहरू जो साँच्चीकै अन्धभक्त छन् तिनीहरूले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ लागु पदार्थ आदिको नसामा पनि युवाहरू छन्। मैले अर्को भने अहिले हत्या, हिंसा, बलात्कार जताततै बढिरहेको छ, त्यसमा पनि युवाहरू अलि बेसी जोडिएको देखिन्छ। यौन कर्ममा पनि उत्तिकै युवाहरू फस्ने गरेका छन्। खेलबाडमा लागेकाहरूको सङ्गतमा परियो भने पनि जोसुकै पनि चाँडै बहकिन सक्छ वा यो कर्म त्यस्तै हुनसक्छ। दुर्भाग्यवश हामीले त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अनि जस्तोसुकै नियन्त्रण गर्छु भने पनि सङ्गतको मनोवैज्ञानिक असर परेरै छाड्ने गर्छ। त्यसैले हामीले सुरुमै यो मानिस यस्तो भयो वा यस्तो छ भनेर थाहा पाएपछि सचेत हुँदै सङ्गत छोड्न पनि सक्नुपर्छ। कि नेपालमा राजनीतिक पार्टीहरूले युवाहरूलाई जसरी प्रयोग गरे ती युवाहरूले ती पार्टीको मनोविज्ञान वा त्यो नेताहरूको जुन सोच चिन्तनलाई बुझे अब त्यो सङ्गत छाड्ने हिम्मत गर्लान्? यो अर्को प्रश्न पनि छ। यो प्रश्न तपाईँहरूको लागि। सो त्यो तपाईँ युवाहरूमा त्यो हिम्मत छ कि त्यो पुरानो पुस्तालाई ढालेर नयाँ पुस्ताले नेतृत्व गर्न सक्ने र त्यो विश्वास जित्न सक्ने क्षमता सामर्थ्य छ? यो अहिलेको ज्वलन्त प्रश्न पनि हो। असल साथी र मानिसको सङ्गत गरेर कमजोर, निरीह र पहिले खराब भनिएकाहरूले उदाहरणीय कर्म गरेर देखाएका पनि उत्तिकै घटना छन्। अनि राज्य सत्ता यो परिवर्तनको कुराहरू पनि उत्तिकै छ। कसको सङ्गत गर्ने र कसको सङ्गत नगर्ने आफ्नो रोजाइ पनि हुनसक्छ। त्यसमा पनि हामीले ख्याल गऱ्यौँ भने पक्कै पनि हामी त्यो दुर्भाग्यबाट बच्न सक्छौँ है। अझ अर्को कुरा पनि तपाईँलाई भनिहालौँ है, कहिलेकाहीँ भावनात्मक सम्बन्धमा पनि गलत पात्रसँग सङ्गत भइरहेको पनि हुनसक्छ है। जस्तो त्यो सम्बन्धले गर्दाखेरि हामीले त्यो कुरालाई बुझ्नुपर्छ, चिनेपछि सचेत रहन सक्नुपर्छ र पुरानो बानी र नसा छाड्न गाह्रो हुन्छ तर असम्भव पनि हुँदैन। हामीले त्यो ख्याल गरौँ। अनि ठुलाको सङ्गत गरियो भने गाली खाँदा पनि केही सिकिन्छ र खराबको सङ्गत गर्दा राजाको छोरो पनि बिग्रिन्छ भन्ने उखान अर्को पनि छ। तपाईँलाई यो बुझौँ। खराब सङ्गतकै कारण कतिले पढाइ बिगारेका छन्, कतिले घरबार बिगारेका छन्, चाँडै पैसा कमाउने प्रलोभनमा आफूसँग भएको समेत गुमाउनेहरू पनि धेरै छन्। अनि अरूले यस्तो उस्तो भनेर भनेका भरमा कुरै नबुझी हाम फाल्न पनि हुँदैन, त्यो पनि हानिकारक हुनसक्छ। विश्वासिलो अर्को साथी वा घरका सदस्यहरूसँग आफूले लिन लागेको जोखिमका सम्बन्धमा पनि घर सल्लाह गरेर गर्यो भने दुर्घटना हुँदैन र भय कम पनि हुन्छ दुर्घटना हुने। यो पनि एउटा सङ्गतको कुराहरू गरेँ मैले। अर्को म लगभग अन्त्यतिर छु। जस्तोसुकै ठुलो ओहदामा पुगे पनि बालक बाल्यकालका साथीहरूको सङ्गतको कुरा गर्ने हो भने रमाइलो अरूसँग गरे जस्तो हुँदैन। अर्थात् भनौँ बाल्यकालका जुन बाल बाल साथीहरू छन् त्यो साथीको सङ्ग जस्तो रमाइलो अरू चाहिँ हुनै सक्दैन। त्यो कल्पना पनि हामी नगरौँ। दुईजनाको पद मिल्दैमा, जाति थर मिल्दैमा, गाउँठाउँमा मिल्दैमा सबै कुरा मिल्छ भन्ने पनि हुँदैन। तपाईँलाई थाहा छ, धनी मानिसको मिल्ने साथी गरिब पनि हुनसक्छ, गरिबको धनी पनि हुनसक्छ। तर मान्छेले सितिमिति सङ्गत फेर्न भने चाहेको हुन्न, किनभने उनीहरूसँगै सहजता महसुस भइरहेको हुनसक्छ। टाठाबाठाहरू आर्थिक उन्नतिको लागि सम्पर्कमा आएर सम्भावित व्यक्तिहरूसँग सङ्गत बढाएर फाइदा लिन पनि खप्पिस हुने गर्छन्। तपाईँले त्यो कुरा पनि ख्याल गर्नुहोला। ठुला नेता, पुलिस एवं गुन्डाहरूको सङ्गतले आय र शक्ति आर्जन गरेर रवाफ देखाउँदै हिँड्नेहरू पनि भेटिन्छन् हाम्रो समाजमा। तर तिनीहरूको रजाइँ धेरै दिन टिक्दैन। तपाईँले देखिराख्नु भएको छ। हामीले नेपाली समाजमा यो एकदमै विकराल र एउटा जड समस्याको रूपमा पनि रहेको छ। हामीले राजनीतिमा, राजनीति भनेको गुन्डा चोर डाङ्काहरूले गर्ने एउटा पेसा जस्तो भइरहेको छ। त्यसैले हामीले यसभन्दा माथि उठ्न जहिले सक्छौँ तहिले हामीले यो देशको लागि भनेर सोच्ने त्यो ताला खुल्नेछ भन्ने पनि लाग्छ। जे होस्, खैर हामीले जस्तो होस् कसैको सङ्गत गर्नु अनि अगाडि चाहिँ राम्रो नराम्रो चिन्ने कोसिस गरौँ, प्रयास गरौँ। शङ्का गरे आफ्नो सङ्गत फेरौँ। त्यो पार्टी, यो समुदाय, यो जाति, यो मेरो साथी, यो आफन्ती, यो केही पनि नभनौँ। सत्कर्मको लागि जोसुकैसँग पनि सङ्गत गरे भइ नै हाल्छ, केही हुँदैन। खराब कामका लागि हितैषी नभए पनि सङ्गत छाड्नुपर्छ, हितैषी भए पनि नभए पनि सङ्गत छाड्नुपर्छ। यसको सङ्गत गरेर आज मेरो यस्तो हालत भयो भनेर कसैको मुखबाट पनि सुन्न नपरोस्। साथीको सङ्गत, कस्तो साथीको सङ्गत गऱ्यो भने हामी सफल होइन्छ भन्ने आज मैले एउटा छोटो सामग्री प्रस्तुत गरेँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा गर्छु। सारङ्गी टेलिभिजन हेर्दै गर्नुहोला। सारङ्गी टेलिभिजनमा हामी विशेष गरी हरेक साँझ 7 बजे एउटा छोटो मोटिभेसनल र प्रेरणादायी कुराहरू लिएर आउनेछौँ। लाइक, कमेन्ट, सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला। अर्को श्रृङ्खलामा म फेरि यही विषय दोहोऱ्याउँछु है, कस्तो साथीको सङ्गत गरियो भने सफलता पाइन्छ भन्ने केही घतलाग्दा तथ्यहरू लिएर आउनेछु। प्रकाश आजको लागि बिदा हुन्छु। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।